आज यहाँ उपस्थित विशेष गरेर हामीसँग हाम्रो पार्टीका उच्च अहदामा पार्टीले मनोनित गरेका, इलेक्ट भएका जति पनि अधिकारी, चेयरम्यान साहब, एडभाइजर साहब, ओएसडी साहब, म्याडम, जिल्ला पञ्चायत, पञ्चायत, सीएलसी प्रेसिडेन्ट, डिस्ट्रिक्ट कमिटीका सदस्यगण, सीईसीका सदस्यगण, अन्य भातृ संगठनका विभिन्न ठाउँमा कार्यरत कार्यकर्तागण, अनि त्यो बीचमा आज साँच्चै हामी खुसी छौँ कि तपाईँ बीबी राईज्यू, जो एसडीएफ भनेर चिनिन्छ, बीबी राई भन्दा सिक्किममा नचिने कोही छैन, हाम्रो आरबी राई भन्दा एसडीएफमा नचिने कोही छैन। हामीले त चिनेको जानेको गोर्खे दाई, हामी बेला बेला वाट्सएपमा उहाँले लेख्नुहुन्थ्यो, तर कहिल्यै भनाभनी चाहिँ हुँदैन थियो हाम्रो। अब त्यस्तो अवस्थाबाट हाम्रो टिममा यहाँ धेरैजना हामीसँगै हिँड्दा हिँड्दै अल्मलिएर जानुभयो हाम्रो बीबी सुब्बाज्यू। भन्नु नै हो भने चाहिँ एसकेएम पार्टीको सुरुवात बीबी सुब्बाज्यूहरू हुनुहुन्छ। म त आर्म पुलिसमा थिएँ। अनि त्यस्ता त्यस्ता हाम्रा आशिष काफ्लेज्यू जस्ता, चन्द्रलाल कार्कीज्यू, राजेन कार्कीज्यू, उहाँहरू पञ्चायत गर्नुहुने लेक्सेपबाट, अम्चुङबाट, मिडल गेजिङबाट, मालबासेबाट, अप्पर अम्चुङबाट, लोवर अम्चुङबाट 130 परिवार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भनेर भोट गएको एक वर्षमा भन्दा त आज सिक्किमको राजनीतिक इतिहास छक्कै पर्दैछ। तपाईँहरूले सोच्नुहोस् है, अब यहाँबाट हामी जनताले, विपक्षीमा बस्ने तपाईँहरूले, हाम्रो पार्टीले, हामीहरूले जान्नुपर्ने कुरा के हो त? एसकेएम पार्टीको परिभाषा के रहेछ? श्रीमान पीएस तामाङज्यूको परिभाषा के रहेछ? यहाँबाट तपाईँहरूले बुझ्नुहोस्। मलाई हिजो एक दुईजनाले फोन गर्यो, के हो भोट आए जस्तो छ त? हाम्रोमा भोट माग्ने बेला मात्र आउँदैन, गेजिङ बर्मेकमा भोट जहिल्यै आउँछ, जसलाई जहिले मनपर्छ यो पार्टी हामी सामेल गराउने हो अनि पार्टीको कार्यक्रम जनतामा पुर्याउने हो। गेजिङ बर्मेकमा भोट आएको होइन, तर श्रीमान पीएस तामाङज्यू एसकेएम पार्टीको नेता, लोकतन्त्र भारतवर्ष 140 करोड भन्दा ज्यादा आबादी भएको राष्ट्रको 22औं राज्य सिक्किम, जसलाई यो विश्वले पनि अब भविष्यमा नम्बर 1 कन्ट्री बनाउँदैछ, त्यस्तो राष्ट्रको एउटा सानो राज्य सिक्किमबाट लोकप्रिय मुख्यमन्त्रीको उपाधि ग्रहण गर्नुहुने नेताको सोच। यहाँ हामी खेलाँची कुरामा छैनौँ। हो, भोलि चुनाव आउँछ, पञ्चायत चुनाव आउँदैछ, नगर पञ्चायतको चुनाव अब अप्रेल मेमा आइहाल्छ, 27-28मा फेरि पञ्चायत चुनाव आउँछ, फेरि 29मा विधानसभाको लोकसभाको चुनाव आउँछ। तर गेजिङ बर्मेकले मैले भने अस्ति हामीले दुईटा जिपियुको कार्यक्रम गर्यौं, फेरि भ्याएनौँ। अनि मैले सम्माननीय मुख्यमन्त्री महोदयसँग भने, सर, हाम्रोमा अन्य पार्टीमा जाने भनेको 90% अन्य पार्टीमा गएको भनेको चाहिँ कुहिरोमा अल्मलिएर गएको, पार्टीमा गएको होइन। ढाँटेर मलाई सीएम साहबले पठाएको, गोले साहबले पठाएको, भोट जितेर आइज, भोलि तँलाई हाम्रो पार्टीमा सामेल गराउँछु भनेको छ। गोले साहबले नि मलाई पठाएको भनेर लौरो बोकेर हिँड्ने नेताको कारण तपाईँहरू अल्मलिएको। अर्को कुरा के छ नि, म तपाईँहरूसँगको दुश्मन छैन। बीबी राई सरले भन्नुभयो अघि, मेरो दुश्मन बीबी राईज्यूसँग छैन। हाम्रो पीबी राई हो है, तपाईँको गोर्खे राई भन्न आउँछ, पीबी राई होइन तपाईँको नाम, पीबी राईज्यूको, आरबी राईज्यूको, अन्य पार्टीमा जतिजना हुनुहुन्छ एसडीएफ भन्दा तपाईँहरूलाई सम्झिन्छ सिक्किमले, तपाईँहरूसँग मेरो दुश्मन छैन। राजनीति गर्नुभन्दा पहिला सामाजिक काम गरिन्थ्यो। आम पुलिसमा हुँदा पनि आएर हामी बीबी राईज्यू मानव सेवा समितिसँग मेरो 30 वर्ष 35 वर्ष अगाडिको नाता हो। म त सुन्तला बोकेर लेक्सेपमा सुन्तला बिसाएर हाम्रो यहाँ जितेन्द्रज्यू भनिन्छ, दन्तुरे भन्दा चिन्छन् सबैले, त्यहाँ सेलरोटी खाने। बीबी राईज्यूको आमा बाबाले मलाई रोटी खुवाउने र अलिकति खुवाउनुहुन्थ्यो, अनि थाकेर म फर्केर घर जाने। लेक्सेप मेरो बाबाले अन्तिम यात्रा गर्नुभएको लेक्सेप हो। अनि यो लेक्सेप चाहिँ मानव सेवा समितिले सारा सिक्किममा चिनिन्छ। त्यति बेलादेखि भाँडा कुँडा पर्दा के के जाति उहाँहरूसँग साटगाँठ भएर हामी एनजिओ चलाउँदादेखिको नाता हो। अब पार्टीमा आइयो, उहाँहरू दर्शिन ढुङ्गा भन्दा कडा एसडिएफ, म पाङथाङबाट आर्म पुलिसबाट फर्केर नोकरी छोडेर आएको, त्योभन्दा कडा एसकेएम। हाम्रो भेट हुन्थ्यो, हामी जान्थ्यौँ, बातचित गर्थ्यौँ, तर मलाई खुसी लाग्थ्यो तपाईँको कुरा चाहिँ ठिक छ, तपाईँ असल हुनुहुन्छ, पार्टी मिलेन चाहिँ घरिघरि भन्नुहुन्थ्यो। अनि के हुन्छ पार्टी नमिलेर, अब व्यवस्थै खराब छ भने पार्टी मिलाउन पनि म भन्थेँ, तर उहाँहरूले मान्नु भएन। धर्मशास्त्रले भन्छ हरेक कुराको समय हुन्छ। तपाईँ र मैले अत्तालिएर हुँदैन। बिहा गर्ने बित्तिकै 2 महिनामा नानी जन्माउँदा जन्मिँदै जन्मिँदैन, समय छ 9 महिना, अनि मात्रै नानी जन्मिन्छ। हामीले हतार गर्दा हुँदैन। 14मा हामीले हतार गर्दै थियौँ, तर हामीले जितेनौँ, हार्यौँ त के भयो? त्यति बेलाको नेताभन्दा बेसी घर गाउँ घुमेँ म, मरौमा जान्थेँ, ठ्याक्क पुगेपछि ड्याम्मै बसिरहेको मान्छे, पञ्चायतहरू को कोहरू निस्केर यसो चाहिँ गर्नुहुन्थ्यो, छेउमा हात मिलाउने, फोटो खिच्यो भने यता नेताले सुन्छ देख्छ भनेर परैबाट जानुहुन्थ्यो। भरे मरौ घरमा पनि मलाई एक्लै बनाएको छ। विपक्षीको म पक्षको, विपक्षीको अब पक्षकै घरमा मरौ बिहा हुन्थ्यो, न्वारन हुन्थ्यो, झन् साथीहरूले गाई मऱ्यो भने पनि बोलाउँथ्यो मलाई, जान्थेँ म। आज भोट हारेर पनि 5 वर्ष निरन्तर यो के खान पग्ला जस्तो हिँडेको लोकनाथ भन्थे, कुनै किन ईश्वरले दिएको शक्ति होला, तपाईँहरूको प्रेमले होला, कहिले पनि पछाडि फर्केर हेरिन। हाम्रो धर्मशास्त्रमा भनेको छ, ईश्वरले हुकुम गरेपछि जानु भनेको छ, पछाडि नफर्किनु भनेको थियो। जाँदा जाँदै बाटोमा फेरि शङ्का भएर पछाडि फर्किँदा नुनको थम्बा भएको छ भनेर लेखिएको छ, शास्त्रले भन्छ। विश्वासमा जब मान्छेको शङ्का उत्पन्न हुन्छ, त्यहाँ चाहिँ पाप उत्पन्न हुन्छ। शङ्काले मान्छेलाई पापमा लान्छ। अनि एसकेएम पार्टीमा हामीले गयौँ, गोले साहब पनि कति टाइममा बाहिर जानु पर्यो, समस्या थियो, हरेक कुरा भयो, जेल हाल्ने कुरा भयो, इत्यादि कुराहरू भयो। हाम्रा नेताहरू 7 जना बिक्री भएर गए, तर हामीले एसडिएफको झन्डा खोल्नु चाहिँ छोडेनौँ। जहाँ गयो एउटा झन्डा टक्क खोलेपछि बेलुका एउटा बोतल फुट्थ्यो, खबर आइहाल्थ्यो। हामी गाउँमा जान्थ्यौँ, अनि गरिब दुखीको घरमा, को कसको घरमा गएर हाम्रो झन्डा लाउँथ्यो, एसकेएमको झन्डा। अनि त्यसो गर्दै गर्दै 2019को चुनावमा म अम्चुङ जिपियुलाई धन्यवाद दिन्छु, मलाई हाइएस्ट भोट अम्चुङ जिपियु बजार तपाईँहरूले दिनुभएको थियो। 19को चुनावमा लेक्सेप कमजोर थियो, किनभने बीबी राईजी हुनुहुन्थ्यो, उहाँको टिम थियो, केही गर्दा नहुने। लेक्सेपबाट अलिक कम्ती भोट आयो, तर म्याक्सिमम भोट तपाईँले बजारबाट त झन् मलाई म्याक्सिमम भोटले जिताउनु भयो। त्यति 19को चुनाव जित्नुमा गेजिङ नगर पञ्चायत र अम्चुङ जिपियुलाई मेरो नमस्कार छ, बधाई छ, धन्यवाद छ। सिक्किमको इतिहासमा दल बल शक्ति सबै 25 वर्ष शासन गरेको सरकारमा म जस्तो एउटा कानपुरे बुट लाउनेले 1814 भोटको मार्जिनले जित्नु सिक्किममा दोस्रो हाइएस्ट थियो। धन्यवाद। आज त्यहाँबाट सुरु गर्यौं। अनि 19-24को चुनाव आयो। कामको विषयमा हामीलाई तपाईँले मैले भन्नु पर्दैन, गेजिङ बजारदेखि लेक्सेपमा पुग्नुहोस्। तपाईँहरू हामी यहाँ थुप्रो हुनुहुन्छ, बीबी राई सर, आइके मामा, आइके नेउपानेज्यू चेयरम्यान हुनुहुन्थ्यो, यहाँ धेरै पञ्चायतहरू हुनुहुन्छ, पार्टीको कर्मठ कार्यकर्ता एसडिएफको हुनुहुन्छ। तपाईँहरूले यहाँ सुवेदी साहबको आफ्नै भाइ हुनुहुन्छ, हाम्रो विकास सुवेदी आज जोइन गर्नुभयो।
तपाईहरू जम्मैले छातीमा हात राखेर सम्झिनुहोस्, 25 साल तपाईहरूको सरकारले राज गर्यो, 5 वर्ष लोकनाथ यो एरियाको विधायक भयो। गेजिङको बेदोङदेखि लेक्सेपसम्म तपाईले हेर्नुहोस्, तपाईको कार्यकालमा हेर्नुहोस् विकास के भएको छ, नोकरी कति लागेको छ, मान्छेलाई खुसियाली कति आएको छ। मैले भन्नुभन्दा पहिला तपाईहरूले त्यसको जानकारी दिनुपर्छ। समयमा भाषण गर्ने दिन आउँछ, भन्नुहोस्, तपाईहरूले भन्नुपर्छ 25 वर्षमा कति करोडको काम अम्चुङ जिपियु र नगर पञ्चायतमा आयो, 5 वर्षमा कति करोडको काम अम्चुङ जिपियु र नगर पञ्चायतमा भयो। बेदोङदेखि सुरु गरौँ। फर्स्ट बेदोङ स्कुललाई हामीले बनायौँ, रेताङ स्कुल बनायौँ, बजारमा ब्युटिफिकेसन गर्यौँ। बजारलाई हामीले हाम्रो पालोमा आएदेखि पहिला त चेयरम्यान थियो, फेरि त्यस्तै परिस्थितिले गर्दा प्रेसिडेन्ट भयो। बजारमा 80 युनिट घर 200 करोड भन्दा बेसी लागतमा हाम्रो काम भएको छ। पानी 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 तपाईहरूलाई याद थियो, तपाईहरूको पालोमा थियो, सकेको थिएन। हाम्रो पालोमा हामी आएर मुख्यमन्त्री श्रीमान पीएस तामाङज्यूले पानी सेङ्सन गरेर अहिले अब पानी अम्चुङसम्म आउँछ त्यो पानी। तपाईहरूले सिउरेज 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 गेजिङमा टोयलेट गनाएर कस्तो आपत, पाण्डे कोलेमा त भोट माग्नु जाँदा धेरै ठाउँ त्यस्तो अवस्था मैले चाल पाएको छु, मान्छेहरूले दुःख पाएको। सिउरेजको लागि कसैले सकेन, श्रीमान पीएस तामाङज्यूले करोडौंको पैसा सेङ्सन गरेर आज सिउरेजको काम भट्टाभट हुँदैछ। आज गेजिङमा 8 माइलको घटना त मलाई याद छ, मेरो भाइको घर त्यहाँ छ, म त्यहाँ गएर बस्छु। 8 माइलमा मान्छे झुन्डेर बत्तीले मार्यो, कसैले गरेन। पहिलादेखि त्यो हाई टेन्सन भोल्टेजको लाइनले त्यो एरियाको मान्छेलाई दुविधा थियो, त्यो डाँडामा झरेङ झरेङ बत्ती पड्केर चाहिँ मान्छेहरूलाई त्राई त्राई हुन्थ्यो। तर धेरैजना यहाँ तपाईहरूले मलाई भन्नुभयो यसको समाधान गरिदिनुहोस्, गरौँ। पावर मिनिस्टर एमएन शेर्पाजी हुनुहुन्थ्यो, उहाँलाई मैले रिक्वेस्ट गरेँ, सर यो चिज जसरी भए पनि जुनै पनि फन्डबाट बनाइदिनुहोस्, गेजिङ 8 माइल अन्डरग्राउन्ड लाइन लगाउँ, तपाईँको नाम हुन्छ भनेको थियो। उहाँले तुरन्तै कुरा मान्नुभयो। लगभग 2-4 सालभित्रमा हामीले त्यसलाई अन्डरग्राउन्ड सिक्किमको कुनै पनि ठाउँमा अन्डरग्राउन्ड बत्ती भएको छैन। आज हामीले त्यो अन्डरग्राउन्ड लगायौँ, त्यो पावर स्टेसनलाई ठिक गऱ्यौँ, आज त्यहाँ शान्ति छ। आज परिवर्तनको सरकार आयो, हामीले काम गर्यौँ, मिडल गेजिङ स्कुललाई के बनायौँ। होइन अब भन्नै पर्यो, तपाईँहरूले मन नदुखाउनुहोस्। हाम्रो चन्द्रलाल कार्कीज्यू यहाँ हुनुहुन्छ, तपाईँहरूले मलाई यहाँ पर राखेर झन्डै 150 जना मान्छे हुनुहुन्थ्यो। तपाईँ मरोमा केमा म आएको बेला तपाईँले यो बाटो चाहिँ कार्पेटिङ गरिदिनु, भोट माग्नु पाउनु पर्दैन, 100% भोट पाउँछ भनेको कार्पेटिङ गरेको त्यहीँबाट हारियो। मैले भन्नु पर्यो नि तपाईँहरूलाई, तपाईँहरूलाई नराम्रो भनेको होइन। अब मैले भनेको मलाई कुनै दुःख छैन, तपाईँहरूले दिनु भएन, प्रजातन्त्रमा जहाँ जान पाइन्छ, हाम्रो काम हो माग्ने, तपाईँहरूले दिनु भएन, माग्नेलाई दिनु र नदिनु मेरो अधिकार हो, त्यो तपाईँहरूको अधिकार। भोट दिएन भनेर मलाई कोहीसँग मन दुःख छैन। भोट दिनु भएन, आज 130 परिवारले जोइन गर्नुभयो, तपाईँहरूसँग मेरो सरोकार छैन, मलाई एउटा सरोकार छ। हिजो पनि मैले उदाहरण भनेको छु, सुन कमाउने सुनको कुट्दाखेरि पनि फलामले कुट्छ होइन, सुन कुट्ने पनि मार्तल फलामको हुन्छ कि हुँदैन? फलामकै हुन्छ होइन, चाँदीकोले कुट्दैन, स्टिलले कुट्दैन, सुन कुट्ने पनि फलामकै मार्तल हुन्छ। हल्ला गर्छ, सुन कुटेको हल्ला सुन्नु भएको छ? कहीँ सुन्नु भएको छ? अनि हामी फरुवा झम्पल के के जाति काँटा कोदालो फलामकै बनाउँछौँ, तर त्यो फलाम कुट्ने पनि फलाम नै हुन्छ होइन। त्यो फलामले फलाम कुट्दा चाहिँ कति चाहिँ हल्ला गर्छ, कति दुख्छ त्यसलाई। तर सुन कुट्नेमा हल्ला हुँदैन, फलामकै मार्तलले कुटेको हुन्छ। तर फलामलाई फलामलाई कुट्दाखेरि कति दुख्छ, त्यो दुखाउने मान्छेलाई मात्रै पिर भयो मलाई। म फलामले फलामले कुट्दा हल्ला भयो, तर सुन मान्छेले कुट्ने फलाम थियो हाम्रोमा, तर त्यसलाई चाहिँ तपाईँहरू आफै अल्मल्याएर म त एसकेएमको फल्ना ढिस्का हेनतेन भनेर आउँदाखेरि तपाईँहरू जानुभएको, नभए म 10,000 भन्दा बेसी भोटले गेजिङ बर्मेकमा जित्दै थिएँ। कसैले पनि भन्दैन त्यो भोट आउनुभन्दा अगाडि लोकनाथ जस्तो चाहिँ भए त हुन्थ्यो भन्थ्यो, तर के हुँदो रहेछ मैले चाल पाइनँ। म यसमा चाहिँ पिएचडी गर्न नसक्ने भएको छु। भोटमा चाहिँ पिएचडी गर्दा पास नहुने रहेछ। सँगै हिँडेको, राति पनि त्यहीँ बसेको, खाना पनि सँगै खाएको, जिन्दाबाद भनेर उहाँको पनि घोक्रो सुतेको भरे लोहोरामा भोट हालेछ। तपाईँहरू ओपन हिँड्नेको लागि बधाई छ, तर एउटा समुद्रमा भएको नाउ तपाईँ चाहिँ दुईटा नाउमा खुट्टा हाल्नुभयो भने दुईपट्टि नाउको छ, तपाईँ चाहिँ तल पुग्छ, समुद्रमा डुबेर मरिन्छ। त्यही कारण यो डुबेर मर्नु हुँदैन। गेजिङ बर्मेकले चाहिँ सिक्किममा नमुनाको एउटा क्षेत्र निर्माण गर्नुपर्छ भनेर आज हामीले जतिजनाले ओपन विरोध गर्नुभयो, बधाई छ, बधाई छ तपाईँहरूलाई। विरोध गर्नुभयो, फर्केर आउनुभयो, तपाईँहरूलाई बधाई छ। अनि जतिजना तपाईँहरू भित्रभित्रै बिगार्ने काम गर्नुभयो, तपाईँहरूले पनि सोच्नु, तपाईँहरूले सोच्नुहोस्। उहाँहरू त जोइन गर्नु पर्दैन, तर हामीलाई याद छ जतिजनाले जोइन गर्नुभयो जम्मैले खबर गर्नुभएको छ। मलाई यस्तो पनि आयो, तपाईँ हामीलाई जोइन गराउँछु भन्नुहुन्छ, तपाईँको पैसा लगेर लौरोमा भोट हाल्न लाउनेहरू फल्ना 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 हो भन्छ। तर म त्यस्तो पापी मान्छे होइन, म निष्ठुरी मान्छे पनि होइन, म त्यसो गर्दिनँ। मैले आज किन यो कुरा भनेको भने त्यति बेला चाहिँ सानो मान्छे गरिब दुखी बिग्रिन्छ। अब तपाईँहरू जम्मै हाम्रो पार्टीमा आउनुभयो अनि हाम्रो पार्टी हामीसँगै छ अनि जम्मै कुरो हामीलाई थाहा हुन्छ, तर म कहिले त्यसलाई बाहिर निकाल्दिनँ। यति चाहिँ भन्छु, ईश्वरले मान्छेलाई चाहिँ हरेक प्राणीहरू मध्येमा सर्वश्रेष्ठ प्राणी बनाएको। त्यसै कारण त हामीलाई भालुले सधाउँदैन, हात्तीले पनि सधाउँदैन, साँपले ठोक्यो भने ठरै मरिन्छ बिख पसेपछि, तर साँपले मान्छे सदाएको सुन्नु भएको छ, भालुले मान्छे सदाएको सुन्नु भएको छ, हात्तीले हामीलाई कराकुरुक पार्छ, घरै भत्काइदिन्छ। कहिले मान्छे सदाएर लिएर डोर्याएर हिँड्दैछ भनेर सुन्नु भएको छ? हामी मान्छेलाई ईश्वरले आफ्नो रूपमा बनाएको। ईश्वरको रूप भनेको म हो, तपाईँ हो। यो मान्छे जातिले यो पृथ्वीको सेवा गर्नु, उहाँको प्रशंसा गर्नु, तपाईँ र मैले मानेको ईश्वरको इमान्दारीसँग आराधना गर्नलाई चाहिँ तपाईँ र मलाई यो पृथ्वीमा पठाउनु भयो। यसै कारण त हाम्रो ग्यारेन्टी छैन, हाम्रो लाइफको ग्यारेन्टी छ र आज एसकेएममा जोइन गरे अब भोलि के गरौँ भन्दा भन्दै अब यहाँ खुत्रुकै खुस्केर पनि मरिन्छ। हाम्रोमा त्यो जिउने ग्यारेन्टी छैन, ईश्वरकोमा छ। त्यसै कारण हामी मान्छे जाति इमान्दार हो। शास्त्रले भनेको छ समय आज छ, राम्रो काम गर्ने समय आज छ, खराब गर्ने पनि समय आज छ। अब भोलि के हुन्छ कसैलाई थाहा छैन। यसै कारण शास्त्रले जति भन्छ त्यो चाहिँ सही भन्छ, सही भन्छ। जुनै पनि शास्त्र होस्, शास्त्रले मान्छेलाई डिसिप्लिन सिकाउँछ। तर हामी मान्छे जाति भ्रष्ट भएकोले गर्दाखेरि ढाँटी पठाउँछौँ, हौ लोकनाथले चाल पायो कि भनेर मनमा ढ्याङ्ग्रो त जहिल्यै बज्छ। म चोरेर हिँडेको छु, तपाईँहरूसँग गजक्कै बस्छु, पुलिससँग हात मिलाउँछु, तर मनभित्र एउटा आत्मा छ, हौ हिजो चोरेको यो पुलिसले चाल पायो ला भनेर मन त आउँछ कि आउँदैन? मान्छेले चाल पाउँदैन, तर म आफैले चाल पाउँछु। मैले हिजो यति चोरेको थियो, आज म त खुल्ला हिँड्दैछु, नमस्ते दाजुभाइ भन्दै हिँड्छु, मनमा ढोक ढोक, हौ चाल पाउँछ कि भनेर। हो कि होइन भन्नुहोस् त? सत्य चाहिँ सत्य हुन्छ। यसपालिको हाम्रो गेजिङ बर्मेकको जित चाहिँ सत्यको जित थियो। अनि म गेजिङ बर्मेकको आदरणीय मभन्दा सिनियर बाबा आमालाई, म दौतरेलाई, हाम्रो जुनियर भाइ बहिनीहरूलाई, अति आदरणीय धर्मगुरुहरूलाई, पुरोहितलाई, पास्टरलाई, पण्डितलाई, लामालाई, बुङथिङलाई, फेदङ्बालाई, हाम्रा मौलुमाहरू कति मुस्लिम धर्म मान्नेहरूलाई, हरेक धर्मगुरुदेखि लिएर हरेक मान्छेलाई म भन्छु, हामी इमान्दारीले चलाउँ त गेजिङ बर्मेकले सिक्किममा एउटा इतिहास रच्छ। इतिहास रच्यो 5 वर्षमा। किरातेश्वरको अगाडि म 14मा भोट माग्दा मलाई भनाइ आयो, विभिन्न कुराहरू भनियो, तर मैले भने मलाई 19मा भोट जिताउनु किरातेश्वर धाम मसँग जोडिएको कुरा हो। त्यहाँबाट मेरो बाबाले लास्ट पूजा गरेर जानुभएको हो, केही न केही गर्ने हो। मुख्यमन्त्री महोदयले हाम्रो कुरालाई मान्नुभयो। आज विश्वको इतिहास अङ्कित गरेर लेखिन्छ, अब उद्घाटन हुन्छ अर्को साल, किरातेश्वरमा गङ्गा आरती सुरु गर्नुपर्छ भन्ने हामीले सुरु गर्यौँ। किरातेश्वर धाममा गुरुकुल सुरु गर्ने इतिहास कसको नाम लेखिन्छ? त्यो कमिटी, यो पार्टी, यहाँको नेता अनि त्यति बेलाको विधायक लोकनाथ नेपाल। अन्यत्र सोच्नु हो भने मलाई के खाँचो? मान्छेले भनेको यो यस्तो धर्म यस्तो धर्म, यसपालि पनि धेरै खेल भयो, तर हुँदैन, हुँदैन। सत्यको जहिले जित हुन्छ। आज किरातेश्वर धाम तपाईँ र मेरो लागि भोलिको इतिहास हो। हामी मर्छौँ, सबै बाँच्दैनौँ। यो एमएलए सिट पनि जहिले मेरो होइन, यो जीवन पनि, यो शरीर पनि मेरो होइन। यो शरीर हुन्जेली हामीले माया गरौँ। हाम्रोमा कति ठाउँ झगडा हुन्छ, के हुन्छ, बाँच्दाखेरि शास्त्रले पनि भन्छ, बाँच्दाखेरि हामीले के गर्नु छ, भलाइ गर्ने काम गरौँ। मरेर चाहिँ भोलिपल्ट बिलाना गरेर रुँदाखेरि हुँदैन। त्यति बेला तपाईँले बरु केही नगर्दा हुन्छ, तर जिउँदो हुँदा राम्रो काम गर्दा हुन्छ। अब यो एसकेएम पार्टी भनेको कस्तो पार्टी हो भने यो एउटा धार्मिक पार्टी हो, यो एउटा आर्थिक सम्पन्न गराउने पार्टी हो, यो एउटा समाजलाई उत्थान गर्ने पार्टी हो। किनभने श्रीमान पीएस तामाङज्यूले जात जातमा भौतारिएको यो राज्यका जनतालाई एक मालामा राख्नु भएको छ। न यहाँ जात छ, यहाँ न धर्म छ, सबैले आफ्नो वस्त्र लाउनु पाएको छ, सबैले आफ्नो धर्म मान्नु पाएको छ, सबैले आफ्नो कुरा गर्नु पाएको छ। हामी शनि मन्दिर बनाउँदैछौँ। यहाँ हाम्रो राजन कार्कीज्यूहरू यहाँले सुरु गर्नुभयो, मलाई फर्स्टमा भन्नुभयो अरे थालौँ गरौँ न, हाम्रो तर्फबाट श्रमदान गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्। तपाईँहरूको वाट्सएपमा एभ्री डे म हेर्छु, सुन्छु, मैले सक्ने म गर्छु, तपाईँहरूले गर्नु। अरे शनि मन्दिर सिक्किममा छैन पनि होला धेरै, तर आज मिडल गेजिङमा शनि मन्दिर बनिँदैछ। कसले बनायो? तपाईँहरू डेली वाट्सएपमा यति साह्रो पारदर्शिता छ, तपाईँले सिनको दिनुभयो भने त्यसको त्यो दिन उल्लेख गरिन्छ, कमिटीलाई बधाई छ, तपाईँहरूले यस्तो राम्रो प्रकारले त्यहाँ काम गर्नुभयो। किन? यो भनेको एउटा धार्मिक लोकनाथ क्रिस्चियन हो, म प्रचारक हो, के मैले त्यो बनाउनु हुँदैन भन्दा हुँदैन र? तपाईँ र म जो मान्छेको मेन्टालिटीमा खराब कुरा पसेको छ त्यस्तो मान्छेले मात्रै सोच्छ। तर आज म त्यो मन्दिर ओपनिङ गर्ने हामी आउँछौँ, हामी गर्ने हो। तपाईँको एक एकजनाको पसिनाले बनिँदैछ। भयो भने हामी मुख्यमन्त्री महोदयलाई पनि बोलाउन सक्छौँ। यो समय आउँछ आदरणीय बाबुआमा हो, हामी संसारमा बस्ने मान्छेले राम्रो चाहिँ गरौँ, राम्रो गरौँ, भित्रीबाट छुरा हान्ने काम छोडौँ, हामीले साँचो काम गरौँ त कहिल्यै धोका हुँदैन। यो कुरा म तपाईँलाई भन्छु। अब सुन्नुहोस्, तपाईँले जोइन गर्नुभयो, किन जोइन गर्नुभयो, कसरी, त्यो तपाईँलाई याद छ। म यहाँबाट आज खुल्ला तपाईँलाई भनिदिन्छु, जोइन गरे जसो गरिदिउँ न भनेर आउनु भएको छ भने तपाईँलाई फेरि धोका हो। सरकार चल्दैछ, जोइन गर्नुपर्छ भनेर आउनुभयो भने तपाईँलाई भोलि धोका हो, तपाईँलाई फाइदा हुँदैन। होइन, तपाईँहरूले यहाँ बीबी सुब्बाज्यूले नारा लाउनु भयो, यहाँबाट भित्रबाट लाउनु भयो, किनभने पछुतो भयो, उहाँलाई मिसगाइड भयो। उहाँको घरमा हामी गोले साहब हामी आएको बस्थ्यौँ। पार्टीको एउटा झन्डा सुरु गर्दा बीबी राई, बीबी सुब्बाजीहरू हुनुहुन्थ्यो, तल लेक्सेपमा टिम थियो। अब उहाँको मात्रै नाम लिएर नभन्नुहोस्, किनभने उहाँ फर्केर आएर भनेको, सबै पार्टीको सपोर्ट गरेको। तर मनभित्रबाट तपाईँ र म जोड्नुहोस्। तपाईँहरू जतिजना जोइन गर्नुभएको छ, धेरैजनालाई अब यो फेब्रुअरी लागेपछि म एउटा कमिटीको मिटिङ राख्ने, तपाईँहरूलाई म कमिटीको पोस्ट दिन्छु। पोस्ट दिएर आज यहाँ झन्डा समात्यो, फेरि भोट आउने बेलामा अर्कोपट्टि समात्नु भयो भने तपाईँहरूकै इच्छा हो। तर मलाई लाग्छ 2019मा समावेशी राजनीति श्रीमान पीएस तामाङले सुरु गर्नुभयो। आज 2024 को चुनावमा 90% भन्दा ज्यादा त्यति बेला जोइन गर्नेले मलाई भोट दिएर जिताएको छ। अनि म अहिले लाग्छ तपाईँहरू जतिजनाले जोइन गर्नुभएको छ तपाईँहरू अवश्य पनि यो पार्टीलाई धोका दिनुहुन्न। आमाको कोख बाँझो छ सम्मको कुरा बुझ्ने हाम्रो नेता। बिहा गरेर नानी भएन भने नानी जन्मिनुपर्छ हो उहाँको त भनेर योजना बनाउने हाम्रा मुख्यमन्त्री हो। खेती किसान गर्दैछ, गाई पालेको छ, घरमा धेरै नानीहरू छन्, पैसा छैन। मुख्यमन्त्री पशुधन समृद्धि योजना अन्तर्गत दुध बेच्नेलाई पनि 8 रुपियाँ प्रति लिटर दिने सरकार पीएस गोलेको सरकार। तपाईँ खेती गर्नुहुन्छ, खेती गरेर साग सब्जी दालहरूको पनि इन्सेन्टिभ दिने पीएस गोलेको सरकार। हेर्नुहोस् त, पीएस गोले साहबले बनाएको सरकारमा के गेजिङ अम्सुङ र लेक्सेवासीहरू सुँगुर पाल्नेहरूले यो चाहिँ एसडिएफले पालेको सुँगुर यसलाई दिनु हुँदैन, यो एसकेएमले पालेको यसलाई दिनुपर्छ भन्ने कुनै दिन आएको छ हाम्रोबाट? मैले विचार गर्थेँ हिपातलमा सबभन्दा दुध उत्पन्न हुन्थ्यो, सोलिड जस्तो एसडिएफमा थियो, त्यहाँ जम्मैले इन्सेन्टिभ पाउँथ्यो। म छक्क पर्थेँ। हाम्रो नेताको सोच भनेको घाम हो, हाम्रो नेताको सोच भनेको पानी हो, हाम्रो नेताको सोच भनेको हावा हो, जसले पनि पिउन सक्छ, जसलाई पनि त्यो उपभोग गर्न सक्छ। र यो पार्टीले तपाईँहरूलाई उन्नति गर्छ। अब म हेर्नुहोस्, मेरो 2 साल लगभग सक्नु आँट्दैछ। यो टेन्युरमा हामीले धेरै ठुलो काम अहिले सुरु भएको छैन, अब बजेट सेसन छ, हाम्रो काम सुरु हुन्छ। धेरैवटा काम यसपालि हामीले अर्को बाटो खोपाबाट माथि 8 माइल जानुको लागि अर्को बाटो हेर्नुहोस्, खोपाले दुःख दिन्थ्यो, रानीपनले दुःख दिन्छ, हामीले त्यसको लागि कोसिस गर्यौँ। तपाईँले भोट दिएको थिएन धेरैले त्यहाँ बिचमा, मैले नो भन्नु सक्थ्यो, तर मैले होइन, यो समाजको कुरा हो। नेता आउँछन् जान्छन्, यहाँका पुस्ता पुस्तासम्म यो बाटोले भोलि हामीलाई उन्नति गर्छ भनेर मैले तुरन्तै बाटो सेङ्सन गराएँ। एउटा कार्पेटिङ भयो, ठाडो बाटो, मान्छे यति बेसी रमाउँदै कुद्छन् बाटोमा, मलाई भन्छन् यो बाटोले हामीलाई कम्ती फाइदा भएन भन्छन्। अर्को बाटो म अस्ति एकपल्ट दुईपल्ट म त्यो बाटो झरेँ, खोपाबाट 8 माइल निस्किने बाटो, यो अल्टरनेटिभ बाटो बनिन्छ। यो बाटोमा गाडी कुद्नु थाल्यो। मैले कहिले पनि कोल्टे नीति गरिनँ। मैले मेरो नेतालाई भनेर बाटो खन्न लगायो। यो सरदारहरू सिपी थापाज्यू उहाँहरूले खन्नुभयो। उहाँले अस्ति लौरोमा कुद्नु भएको सिपी थापालाई म सरदार बनाउँदिनँ भन्दा हुन्थ्यो, मैले मेरो साथीहरूलाई सम्झाएर दिउँ भनेर उहाँलाई कन्ट्र्याक्टर बनाएर आज हामीले त्यो बाटो खनेका छौँ। हेर्नुहोस्, मेरो टेन्युरमा नै त्यो बाटो कार्पेटिङ गरेर अम्चोङ जिपियुलाई जिम्मा दिने। अर्को बाटो यो रेथाङ 4 माइलबाट उकालो रेथाङ, मान्छेले यो सुखौरो जग्गा, तर माथि भएको जुन ठाउँ छ साह्रै मन लाग्छ मलाई। पहिलो स्कुल हामीले बनायौँ, त्यहाँबाट ग्राउन्ड बनायौँ। त्यो ग्राउन्ड सोचेको थिएन हामीले, ग्राउन्ड सेङ्सन गऱ्यौँ। त्यसको स्कुलको माथि टुप्पामा हामीले भर्टिकल एक्सटेन्सन गरेर माथि स्कुलको हल बनाएको छ, प्राइमेरी स्कुल हो। कसैले पनि जहिले पनि त्यो ओझलमा बस्ने ठाउँ, मलाई साह्रो त्यहाँ फर्स्टदेखि म जाँदा तलै झर्थेँ, मलाई त्यो गाउँलाई सेवा गर्न मन थियो। बीबी राईज्यू सायद त्यति बेला कन्ट्र्याक्टर हुनुहुन्थ्यो होला, त्यो बाटो खनिएको थिएन। पछाडि हामीले मिलाएर बाटो खन्यौँ, अहिले गाडी तलसम्म आउँदैछ। यसपालि फर्स्ट अब हिजो अस्ति मध्ये पिएमजीएसवाईको बाटो पहिलोमा रेथाङबाट पर उता जाने बाटो सेङ्सन भएर अब तुरन्तै सुरु हुन्छ। त्यहाँबाट हामी यो 4 माइल गोलाइमा निकाल्ने बाटो पिएमजीएसवाईबाट सेङ्सन हुँदैछ। अब तपाईँ र म रेथाङको मान्छेले यो भिरमा पनि भोलि गरी खाने एउटा योजना हामी बनाउँदैछौँ। यो तल आँपगाछीमा त्यहाँ एउटा ऐतिहासिक ठाउँ छ, मलाई अस्तिदेखि मन छ केही न केही गरौँ टुरिस्टको लागि, आध्यात्मिक कुराको लागि। त्यो आँपगाछीमा त्यो एउटा रुख छ, त्यो उहिलेको इतिहास रहेछ। त्यसलाई पनि मैले हिजो अस्ति सल्लाह गरेको छु, यहाँबाट कहीँबाट पारा मिल्यो भने एउटा फुटपाथ हुन्छ कि टुरिज्मको, यहाँ त बाटै मिल्छ, गर्न चाहे पनि हुन्छ। हामी त्यो ठाउँको मान्छेलाई हामी केही न केही गरेर त्यहाँ पनि गरी खाने ठाउँ बनाउँ भन्छ। तर आमगाछीमा खोइ के भयो, 40 घर जतिलाई त बाबुकै काम गरे जस्तो लाग्छ मलाई। यहाँ बीबी राई जिल्ला हुनुहुन्थ्यो, हाम्रो प्रेसिडेन्ट साहबहरू हुनुहुन्थ्यो, गुम्पाको जमिन हो, सुकुम्बासी जमिन, हात हतियार डोमिसाइल भएको मान्छेहरू, जग्गा जमिन छैन बस्नुभयो। मैले खुरुमदार डिसी साहबसँग, सीएम साहबसँग भने होइन सर, हामी गुम्पाको जमिन उहाँहरूलाई पेमेन्टजीसँग रिक्वेस्ट गऱ्यौँ, जमिन माग्यौँ। त्यहाँदेखि मैले झन्डै 40 घर पर हाम्रो पल्लो ठाउँमा 14 घरलाई, 16 घरलाई हामीले सुकुम्बासी जमिन दियौँ। अस्ति त त्यही सुकुम्बासी जमिन दिएको मान्छे लोकनाथ चाहिँदैन भन्दै कुद्छन् फेरि, म त कुरै बुझ्दिनँ। बाबुले पनि बन्डा नदिएको, मैले सीएम साहब मिलेर दिएको, अल्मल्याएछ उहाँलाई। तपाईँ कुद्नुभयो, धन्यवाद, घर बनाइदिन्छौँ। अब अर्को पालि चाहिँ नकुद्नु, घर बनाउँछ हामी। एसकेएम पार्टी र हाम्रो नेता पीएस गोलेको चाहिँ विचार भनेको शत्रुलाई माया गर्ने, लोकनाथ पनि त्यही काम गर्ने। अब लोकनाथ अर्को पालि चुनावको लागि तयार हुँदैछ भन्छ, कसले मलाई हिजो फोन गर्दै, के हो यो? होइन, जति पार्टीमा हामी छौँ एसकेएम पार्टीमा, हाम्रो चुनाव चिन्ह चाहिँ टेबल ल्याम्प। यसपालिको पञ्चायत चुनाव टेबल ल्याम्पमा हुन्छ, नगर पञ्चायतको चुनाव पनि टेबल ल्याम्पमा हुन्छ। हाम्रो नेता भनेको पीएस गोले, पार्टी भनेको एसकेएम, हाम्रो चिनो भनेको टेबल ल्याम्प। यो मात्रै विचार गरेर हामी कुद्नुपर्छ। 29 को सीओसी नलागुन्जेल म विधायक हो। सीओसी लागेर फेरि हाम्रो नेताले कसलाई उम्मेद्वार पठाउँछ, त्यो उम्मेद्वारलाई म सँगसँगै हाम्रो टिमले बोकेर हिँड्नुपर्छ। मलाई पठायो भने पनि, तपाईँलाई पठायो भने पनि, कसलाई पठायो भने पनि नेताले भनेको कुरा नमान्ने कार्यकर्ता चाहिँ त्यो पार्टीको कार्यकर्ता होइन। नेताले कति माया गरेको थियो, कति माया गरेको थियो, दुई दुईवटा डिस्ट्रिक्टको प्रेसिडेन्ट कोअर्डिनेटर म आफै लागेर बनाएको, पार्टीमा जोइन म आफै गरेर गर्न लगाएको, भाषण गर्न दिनुहोस् भनेर पार्टी अध्यक्षलाई 4 तारिक हामी रामसाङ खोला तल कलेज खोलामा थियौँ, उहाँहरूलाई हामीले पठाएको। भाषण पनि यहाँ शेखर सेवाज्यू कहाँ जानुभएछ, उहाँ र ऊ दुईजनाले भाषण गरेको। तर नेताले डिसाइड गरेको कुरा नमान्दा दुःख पाइन्छ नि। तर मेरो भन्नु छ, सबै मिलौँ, आउँ, हाम्रो नेतालाई मजबुत गराउँ। हिजोको कुरा बित्यो, हिजोबाट सिक्ने हो। हाम्रो साथीहरूले भन्नुहुँदै थियो अघि पनि, यहाँ अस्ति पनि मलाई भन्नुहुँदै थियो, हामी बिग्रियौँ सर, हामी बिग्रियौँ, हामीलाई अल्मलायो, हामीलाई अल्मलायो, एसकेएमै हो भन्यो, अनि हामी कुद्यौँ, माफ दिनुहोस्। मैले भने मसँग माफ होइन, यो स्वतन्त्र भारतको संविधानले दिएको तपाईँलाई अधिकार हो। अब तपाईँलाई मन छ भने आउनुहोस्, हामी एक हातेमालो गरौँ, हिँडौँ। अनि मैले भने अब हिजो गल्ती गर्नेबाट हामीले सिकेर आज वर्तमान के छ गर्नु पर्यो। भोलि पर्सि खान्छु भनेर 4 दिन भोकै बस्यो भने मर्नु पनि सकिन्छ। आजको लागि मैले खानु छ, आज एसकेएम पार्टीको सरकार छ, अनि भोलिको लागि सोच्नु पर्यो। सारा सिक्किमे नेपालीहरूलाई विदेशी भन्थ्यो कि भन्दैन? यहाँ हाम्रो पीबी सरले त झन् बेसी यसको विषयमा चर्चा गर्नुहुन्थ्यो। तर सिक्किममा एउटै मात्र नेता हो, बहुसंख्या भएको हाम्रो नेपाली जातिहरूलाई सिक्किममा बस्ने, बसोबासो गर्ने, यहाँको पुर्खा पुर्खा सुरुदेखि बस्नेहरूलाई विदेशी विदेशी भन्ने कुराको यो कुरा चाहिँ जरैबाट मेटाउने काम चाहिँ श्रीमान पीएस तामाङले गर्नुभएको छ। हामी खुसी नहुने, हामी बधाई नदिने, हामीले सोच्नु पर्यो। च्यादर पाइन, घर पाइन, नोकरी पाइन, मेरो त फोनै उठाएन, मलाई त फल्ना कार्यकर्ताले रिसाएर भोट नहालेको होइन, आदरणीयगण होइन। हामीले नीति र सिद्धान्त बुझौँ।
मान्छे पापी हो, मान्छेले गल्ती गर्छ, तर नेता र सिद्धान्त जो छ त्यसले गल्ती गर्दैन। यसै कारण म भन्छु आदरणीय आज अम्चुङ निवासी तपाईहरुलाई, तपाई र म धोकामा पर्नुको लागि पहिला सोच्नु, 10 पल्ट सोच्नु। अब चुनाव आउँदैछ, नगर पञ्चायतको चुनाव आइहाल्छ, अब पञ्चायत चुनाव आउँछ, हो उठ्ने मन हुन्छ। हामी पनि धेरैजनाले इच्छा गरेका थियौँ, तर एकजनाले टिकट पाउँछ। जबसम्म टिकट डिक्लेयर हुँदैन तबसम्म सबै नेता हो। सिरोसी लाग्दाखेरि जब नेताले एउटा मान्छेलाई पठाउँछ तबदेखि चाहिँ हामी जम्मै एसकेएम पार्टीको कार्यकर्ता। यो सोच लिएर हिँड्नु त यहाँ झगडा हुँदैन। अनि विकासको मुद्दामा, सिक्किमको भविष्यमा सरकारले के गर्दैछ, नेताले के सोचेको छ, जनतालाई के सोचेको छ, बिमारीहरू ट्रिटमेन्ट गर्नु जानुको लागि हाम्रो लेक्सेपमा कतिजनालाई उपचार गरेर बचाएर लिएको छ। अहिले पनि एउटा नानी ट्रिटमेन्ट हुँदैछ, कतिजनाको किडनी फेरि। हिजोको सरकारमा बीबी सरहरूले त्यस्तो सुन्नुभयो, हिजोको मुख्यमन्त्रीले त्यो कहिले सोच्यो? आजको मुख्यमन्त्रीले सोच्नु हुँदैछ फल्ना पनि म जस्तो शरीर र हड्डी र मासुले बनेको शरीर हो, उसलाई पनि दुख्छ। पैसा छैन भने आफ्नो घरमा मर्न आँटेको पानी पिलाउन पर्ने नानी मर्दै जान्छ। त्यति बेलाको सोच सोच्ने चाहिँ हाम्रो पीएस गोलेजी हो। अनि त्यस्ता मान्छेलाई दिल्लीमा लगेर, मुम्बईमा लगेर, भेलोर लगेर, सिलगढी लगेर, नाते सानो स्टोन भएको क्याम्प राखेर हाम्रै कन्स्टिट्युन्सीबाट 300-400 जनाको ढुङ्गा निकाल्ने काम गरिसकेको छ, अझै पनि हुँदैछ। यस्तो मुख्यमन्त्री चाहिँ राजनीतिक मुख्यमन्त्री मात्रै होइन, तपाईँ र मेरो अभिभावक हो, तपाईँ र मेरो सेवक हो, तपाईँ र मलाई माया गर्ने नेता हो। यसै कारण तपाईँ र म अब लागि परौँ। अनि मेरो कार्यकर्तालाई आज कमिटी गठन भयो, सबै कमिटीमा धेरै कमिटीको मान्छे यहीँ हुनुहुन्थ्यो, कोही खानामा कोही कता अल्मलिनु भएको छ। कमिटीको मान्छेले राम्रो सुन्नुहोस्। म पनि किसान मोर्चा प्रभारी हो एसकेएम पार्टीको, तपाईँहरू CLC president, GPU vice president in charge, हामीले सीएलसी प्रेसिडेन्ट बराबर दावा भोटियाज्यूलाई बनाएको छ। उहाँ हाम्रो पार्टीमा यति बेसी मेहनत गर्नुहुन्छ। अनि मैले सीएम साहबलाई भने, सर हामीलाई सीएलसी प्रेसिडेन्ट दुईटा हुँदैन, अब दुईटा बनाउन सकिँदैन, के बनाऊ भन्दा लु तपाईँले भाइस प्रेसिडेन्ट इन्चार्ज बनाउनु, जो चाहिँ सीएलसी प्रेसिडेन्ट बराबर। उहाँलाई हामीले भाइस प्रेसिडेन्ट इन्चार्ज बनायौँ, जीपीयू इन्चार्ज छ हाम्रोमा, तपाईँको वार्ड प्रेसिडेन्ट बनायौँ, जीपीयू को विभिन्न भातृ सङ्गठनको कमिटी बनाएको छ, हामीसँग पञ्चायत हुनुहुन्छ, हामीसँग जिल्ला हुनुहुन्छ। अब तपाईँ र मेरो एउटा काम हो, म यहाँ देख्छु बेला बेला एमएलए, म पञ्चायत भएँ, म पञ्चायत भएपछि मेरो टेन्युरमा यत्रो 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 काम भयो, कसले भयो त्यो चाहिँ लेख्दैन, कसले गरे त्यो पनि लेख्दैन। पार्टीलाई श्रेय छैन, सरकारको एउटा मान्छेलाई श्रेय छैन, तर मैले गरेँ मेरो भन्ने कुराले गर्दा भोलि धोकामा पसिन्छ। यहाँ एउटा पत्ता पनि हल्लिन्छ भने एसकेएम पार्टीको सरकार हो, एसकेएम पार्टीको एमएलए म हो, अनि हाम्रो नेता भनेको श्रीमान पीएस गोले हो। उहाँको सही छाप बेगर बजेट एसेम्ब्लीमा हामी 32 जना एमएलएले पास गरेको बजेट चाहिँ गाउँमा आउँछ। कोही पनि पञ्चायतले होस्, म एमएलएले होस्, कसैले पनि गर्न सक्दैन। विधानसभामा हाम्रो एसकेएम पार्टीको नेता मुख्यमन्त्री हामी 32 जना एमएलएले पास गरेको बजेट गाउँमा आउँछ। चाहे रोड खनोस्, चाहे स्कुल बनाओस्, चाहे जिल्ला पञ्चायतको फन्डबाट होस्, चाहे पञ्चायतको फन्डबाट होस्, एमजी नरेगा होस्, कुनै पनि फन्ड होस्, फन्ड भनेको चाहिँ सिक्किम सरकारले दिएको, सिक्किम सरकारको नियम र संविधानले एसकेएम पार्टीले भोट जितेको छ। यो एसकेएम पार्टीको भोट जितेर यहाँबाट आएको यो विकास हो। लेक्सेमको किरातेश्वर होस्, त्यहाँदेखि उभो आएको बाटो होस्, स्कुल होस्, स्कुल बिल्डिङ होस्, सिवरेज होस्, पानी होस्, हस्पिटल हेर्नुहोस् गेजिङमा पहिला के थियो 19 भन्दा अगाडि, आज डायलिसिसको मेसिन छ, त्यहाँ मान्छेले डायलिसिस गरेर बाँचेका छन्। आज हामीले डिजिटल एक्सरे गर्ने, त्यहाँ सिटी स्क्यान गर्ने मेसिन, करोड रुपियाँको मेसिन लगाएको छ हस्पिटलमा।
आज तपाईँको क्रिटिकल केयर सेन्टर 50वटा बेड भएको बनिरहेको छ। अब केही समयमा त्यसको उद्घाटन हुन्छ। हिजो के थियो हस्पिटलमा? हिजो हस्पिटलमा कति उपचार हुन्थ्यो? आज गेजिङमा हस्पिटलमा कति मान्छे जाँदैछ, ट्रिटमेन्ट के के हुँदैछ, सरकारले के गर्यो? रेथाङको अवस्था पहिला कस्तो थियो? यस शरणसर पञ्चायत बधाई छ, तपाईँ राम्रो काम गर्नुहुँदैछ। पञ्चायतहरूले धेरै राम्रो काम गरेको छ ठाउँ ठाउँमा, कति ठाउँ अल्छी गरेको छ, कोल्टे पनि गरेको छ। सही गर्नुहोस्। तपाईँहरूले हेर, जो मान्छे खट्छ, जो मान्छे इमान्दार लाग्छ, त्यो एरिया, त्यो वार्ड माथि पुग्छ। जो ठाउँ अल्छी गर्नुहुन्छ, म विधायक भएर म सुति बस्यो भने मेरो ठाउँ केही आउँदैन। म कुदिरहेको छु अहिले पनि। मैले यस शेखर भाइ अनुसूचित जाति कल्याण बोर्डको उहाँ अहिले अध्यक्ष भयो, मैले भनेको छु एउटा न एउटा ल्याउनु, दिल्लीबाट हुन्छ कहाँबाट रेसिडेन्सियल स्कुल पाउँछ भन्दै थियो। मैले भनेको छु सीएम साहबसँग खबर पुऱ्याएको छु, ल्याऊ। त्यो 50-60 करोडको स्कुल बनिन्छ, सारा सिक्किमको मान्छे आएर पढ्न पाउँछन्, त्यहीँ बसेर हस्टेल हुन्छ, सबै कुरो हुन्छ। सेड्युल कास्टको रेसिडेन्सियल स्कुल बनिन्छ, जम्मैले पढ्नु पाउँछ। अनि म यो पनि भन्छु, तपाईँ हामी बुद्धिजीवी छौँ, डिपार्टमेन्टमा छौँ, ठुलो अफिसर छौँ, हामीले धेरै काम गर्न सक्छौँ। यहाँ मुन्ना दाजु हुनुहुन्छ, उहाँ हामीसँग आबद्ध भएर काम गर्नुभयो। गाउँमा के पर्यो त्यही। यहाँ त हामी कुखुरा काट्ने कुरा दियो भरे त दुईटा खसी आएछ, दाजुले आएर फ्याट्ट लु मेरो भयो। अब यहाँ कार्यकर्ता मैले 1 रुपियाँ दिएन, जम्मैले हो खाना खसी कुखुरा के के बनाएर खाना खुवाउने मैले भनेको नि हो साथीहरू नगरौँ, कम्ती खर्चमा धेर काम गरौँ भनेको कार्यकर्ता र टिम मिलेर आफ्नो आफ्नो गोजीबाट निकालेर पार्टीको काम गर्नु हुँदैन। कति गर्वको कुरा हो। अरे चितायो भने यहाँ 2-3 लाखको खर्चको काम थियो, तर जनता आफै लाग्यो। तपाईँहरू वार्ड प्रेसिडेन्ट, कमिटी, गाउँलेहरू, मैले त सुनेको हाम्रो भोट, हामीलाई भोट नहाल्नेले पनि सघाउनु भयो अरे। कति राम्रो कुरा पार्टीको लागि तपाईँले यो काम गर्नुहुँदैछ। हेर्नुहोस् त, मिल्यो त। शनि मन्दिर हुँदैन हुँदैन भन्थ्यो, सिद्धिन आँट्दैछ त। टाइल्स लाउने भन्दै थियो, मैले नजाउँ है आज चाहिँ राजेन्द्रज्यूलाई, मैले राजेन्द्र कार्कीज्यूलाई नजानुहोस् आज, छोडिदिनु, समय फेरि फर्केर आउँदैन। बनिन्छ त, गुरुकुल खोलियो त, हस्पिटल बनियो त, रोड खनियो त, आमा योजना आयो त, इन्सेन्टिभ पायो त, बिमारी मान्छे पैसा सरकारले जाति पार्यो त। आज गरिबको डाक्टर बनाउने त्यो हामी जस्तो पुलिस काम गर्दा मैले नानीलाई डाक्टर पढाउन सकेन, मैले त्यो सोच्नु सकेन, 20-25 लाख वर्षमा खर्च गर्न सकिँदैन। आज एसकेएम पार्टीको नेताले यो कुरा ल्याए त, ल्याइराखेर तपाईँको आज रोडमा काम गर्ने, खेती किसान गर्ने, प्राइमेरी टिचर, कहिले त्यो खर्च गर्न नसक्ने नानीहरू, झन्डै 20 जना नानीहरू गेजिङ बर्मेको आज एमबिबिएस पढ्दैछ। अब एक दुईजना फर्स्ट ब्याचको 9 जनामा त हाम्रो 4 जना त फर्केर एमबिबिएस हुँदैछ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेताले हेर्नुहोस्, भोलिको दिन यो 50वटा सिट थप 30वटा सिटमा सीएम साहबले खर्च गर्नुहुँदैछ। लगभग 100 जना जति त हाम्रोमा एभ्री इयर डाक्टर पढ्न जाँदैछ। सुन्नुहोस् है, यो सरकार र यो पार्टी के हो, जहीँ जाँदा हुन्छ, तर सत्य चाहिँ सुन्नुहोस्। आजको 10-15 साल पछाडि हेर्नु, बिहार जाँदा हाम्रो एमबिबिएस पढेको हाम्रो डाक्टर भेट्नुहुन्छ, सिलगढीमा जहिले हाम्रो भेट्नुहुन्छ, तपाईँ दिल्ली जानु हाम्रो डाक्टर, किनभने हाम्रोमा त्यो जम्मै लगाउने पोस्ट हुँदैन। अनि उहाँहरू एमबिबिएस गरेर आएर मास्टर गर्छन्, अनि अन्य गरेर उहाँहरू आफ्नो आफ्नो विभिन्न राष्ट्रमा जान्छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बनाएका डाक्टरहरू भोलि सारा विश्वमा छरेर जान्छन्। हाम्रा डाक्टर, कति गर्वको कुरा। तपाईँले एक भोट हालेको कारण बिमारी जाति हुँदैछ। सुन्नुहोस् है, तपाईँले एक भोट हालेको कारण हाम्री छोरी छुनु राई आज पाइलट बनेर कमर्सियल सर्टिफिकेट पनि पाएर आएकी छ। भोलि तपाईँ र म फ्लाइटमा हिँड्दा कहिले कहिले हाम्रो गरिब छोरी छुनु राईले चलाएको हेलिकप्टरमा, फ्लाइटमा तपाईँ बस्नु पाउनुहुन्छ। हिजो थियो मेहुङको जनताले, हामी गेजिङ बर्मेको जनताले हेरौँ त, भोलि हाम्रा नानीहरू पीएचडी गर्नुको लागि बाहिर जानुको लागि सरकारले एउटा नानीलाई 50 लाख पैसा खर्च गर्दैछ।
आज हामी विभिन्न भाषी छौँ, जाति छौँ, भुटिया, लेप्चा, राई, लिम्बू, मगर, तामाङ, गुरुङ आदि आदि। कोही पनि ल्याङ्ग्वेजमा अपतन फेलोसिप अन्तर्गत पीएचडी गर्छ, सरकारले करोडौँ रुपियाँ खर्च गरेर पढाउँछु भन्दैछ। तपाईँको भाषाको मूल्याङ्कन, मेरो भाषाको र जातिको मूल्याङ्कन सरकारले कसरी गर्दैछ, यो पनि बुझौँ। अब तपाईँ र मेरो लागि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले भविष्यमा भावी दिनमा विभिन्न यस्ता योजनाहरू लिएर आउँदैछ, ताकि त्यो योजनाले सिक्किमे गरिब जनताको उत्थान हुन्छ। म आज भन्छु, मसँग रिस छैन, मलाई तपाईँले विपक्षी नसोच्नु। आज जोइन गर्ने आदरणीयहरूलाई म 10 औँला जोडेर भन्छु, तपाईँ आज जोइन गर्नुभयो तर तपाईँ 2009 देखिको सदस्य हुनुभयो। यो कुरो बुझ्नुहोस्। कार्यकर्ताले नयाँ र पुरानो नभनिदिनु। अब गेजिङ बर्मेकमा पुरानो र नयाँ छैन। हाम्रो गेजिङ बर्मेकमा श्रीमान पीएस तामाङमा अगुवाई चलेको पार्टी टेबल ल्याम्प र एसकेएम पार्टीको सदस्य मात्रै छौँ हामी। अब मिलेर काम गरौँ। अनि म विनम्र निवेदन गर्छु सहुलियतको विषयमा। सहुलियतमा ढिलो हुन्छ, छिटो हुन्छ, कसले पाउँछ कसले पाउँदैन। सरकारको भण्डारमा जति छ त्यति बाँडिन्छ, नोकरी जति दिन सकिन्छ त्यति दिन सकिन्छ। हामी मेहनत गरौँ, आफ्नो तर्फबाट काम गरौँ, मागी खाने होइन, गरेर अर्कोलाई दिएर खाने हौँ। तपाईँ र मैले सोच्यौँ भने यो नहुने कुरा छैन। हामी गेजिङ बर्मेकको युवा होस्, बाबा आमा होस्, कर्मचारी होस्, विद्यार्थी होस्, मजदुर होस्, कृषक होस्, हामी आफ्नोमा कमाएर खाने इमान्दारिताको जीवन जिउने हौँ। तपाईँलाई सहुलत दिएकोले मात्रै तपाईँको घर चल्दैन, तपाईँलाई नोकरी दिएकोले मात्रै तपाईँको घर चल्दैन। आज सिक्किममा होस्, सिक्किमदेखि बाहिर होस्, आज विदेशमा होस्, तपाईँ र मैले हेऱ्यो भने सबभन्दा धनी मान्छे चाहिँ बेरोजगारबाट उन्नति गर्नेहरू छ। आज एलन मस्क जस्तो विश्वको सबभन्दा धनी मान्छे, उसको सोच सारा तपाईँको रिलायन्सको मालिकहरू अदानी अम्बानीको कुरा गरौँ, अन्य बिल गेट्सको कुरा गरौँ, हाम्रैमा पनि सिक्किममा धनी धनी मान्छेहरू जसकोमा अरबौं खरबौं रुपियाँ छ। इक्जाम्पल त हाम्रो यहाँ हाम्रो सूर्यबहादुर थापाज्यू, मुन्ना थापाज्यू यहाँ हुनुहुन्छ उदाहरण हाम्रो। उहाँ नोकरी गरेको छैन, तर उहाँलाई आज 30 लाख चाहियो भने ठ्याक्कै दिनुहुन्छ, 1 करोड चाहियो भने ठ्याक्कै दिनुहुन्छ। आज म एसएपीमा नोकरी गर्थेँ, मलाई नानीको फी तिर्नु हम्मे हम्मे पर्थ्यो। उहाँले कोसिस गर्नुभयो, दैलो दैलो जानुभयो, पेसा अपनाउनु भयो, बिजनेस थाल्नुभयो। गेजिङ बर्मेकको नगर पञ्चायत इलाकामा पाण्डे कोलोनीमा बस्ने सूर्यबहादुर थापा आज 1 नम्बरको सप्लायर। अब सप्लायरहरूले पैसा यसो गरे उसो गरे हुन्छ, जसले भन्छ उसले गर्नु, कोसिस गर्नु, उहाँ जस्तै भइहाल्छ। हाम्रो प्रवृत्ति गलत छ, कसैलाई डाउन गरेर आफू उच्च अगाडि जाने कुरा गर्यो भने हामी अप हुँदैनौँ। तर उहाँले गर्नुभयो भने देखासेखी गर्नु भनेको चाहिँ उहाँले यति गर्नुभयो, अब म अर्को सूर्यबहादुर थापा जस्तो झन् बेसी कमाउने हुन्छु भनेर कोसिस गर्नु परेन। हाम्रो गाउँमा चाहिँ फल्नाले यसो गरे त्यसलाई तानेर लडाएर आफू चढ्न खोज्दा हुँदैन। म 3 पल्ट 4 पल्ट म डेली भन्दैछु यो कुरा, किन भनेको हामीले देखासेखी गरी खा भनेर शास्त्रले पनि भन्छ। देखासेखी गरी खानु भनेको म भन्दा, लोकनाथ भन्दा, हाम्रो आइके नेउपाने ज्यू भन्दा, पिबी राई ज्यू भन्दा, बिबी राई ज्यू भन्दा, तीर्थ तामाङ भन्दा अझै बेसी गर्छु भनेर सोचेर उहाँ मासतिर चढ्यो भने उहाँ त अटोमेटिकली माथि छ, तपाईँ झन् माथि हुनुहुन्छ। हाम्रो यस्तो सोच गरौँ त, यहाँ न झगडा छ, न यहाँ डाह छ, न यहाँ घमण्ड छ, केही पनि छैन। म आज तपाईँलाई यही बिन्ती गर्छु, म विधायक हो, म केही पनि होइन, मलाई नेता तपाईँले भन्नु पर्दैन। पोलिटिक्स गर्ने मान्छे म होइन। मान्छे पोलिटिक्समा लागे लोकनाथ, मैले जानेकै छैन पोलिटिक्स। पोलिटिक्स त यस्तो हुनुपर्दो रहेछ, सिधा हुँदा पोलिटिक्स कहाँ जानिन्छ, यस्तो भयो पोलिटिक्स भन्छ। हामी चाहिँ सेवा गर्ने मात्रै हो।
इमान्दारीपूर्वक सेवा गर्ने। जतिन्जेल एमएलए बनाएर राख्नु भएको छ, मेरो समय हुन्जेल म काम गर्छु। मैले परिवारलाई भनेको छु, म काम गर्छु। अहिले पनि हेर्नुहोस्, सिक्किममा हामीले यत्रो कार्यक्रम, म त हिजो भने साथीहरूलाई बेलुका आएको थिएँ, हिजो त मेरो ह्याट्रिक कार्यक्रम थियो, राति आएर म एकछिन यहाँ हेरेँ, होइन हौ साथी के गरेको यो त, आमामामा यस्तो झलल मलल पारेको छ। यहाँहरूले भन्नुभयो हामी खुसी छौँ, हाम्रो परिवार बढ्दैछ यति, यस कारणले झलल पारे। कति राम्रो कुरा। आज तपाईँहरूलाई जोइन गराउने कार्यक्रममा स्टेट लेभलको फङ्सन जस्तो कार्यक्रम गरेर जोइन गरायो। कति हर्षित छौँ हाम्रो पार्टी तपाईँहरूको लागि। आज हाम्रो सोचाइ भनेको हामीले अर्कोलाई तल पारेर आफू माथि चढ्ने होइन, उहाँबाट सिकेर अझै बेसी माथि काम गर्ने गऱ्यौँ भने हाम्रो गरिब कोही पनि हुँदैन, सबै धनी हुन्छ। मेरो बिन्ती छ तपाईँहरूलाई, म सानो मान्छे हो, पुलिसको सिपाही हो, यस्तो गर्व लाग्छ। हिजो पनि मैले भने म पो पुलिसको एसआई भए जस्तो लाग्यो सर हिजो, किनभने अस्तिको दिन अर्डर निस्क्यो, मसँगै ट्रेनिङ गर्ने मेरो 1992 को ब्याचको साथीहरू एसकेएम पार्टी आएर जम्मैलाई एएसआई बनाएको थियो मुख्यमन्त्री महोदयले। फेरि हिजो अस्तिको दिन अर्डर आयो, मेरो साथीहरू दुई तारा लगाएर झलल बाल्दै। मैले पनि सरलाई भने, सर म पनि एसआई भएको जस्तो भयो, म पनि एसआई भएछु अब भनेर भन्दा, होइन भाइ कहाँ हो, अझै काम गर्नुपर्छ मलाई भन्नुभयो। कति खुसी लाग्यो। आज हेर्नुहोस् त, यो पार्टीले सिपाहीलाई अफिसर बनाइदियो। सिपाही आज तपाईँ र मेरो बिचमा चिनेको साथीहरू तारामा दुई तारा लाएर एउटा हाइएस्ट नन गेजेटेड पोस्ट उहाँहरू पाउनुभयो। सिक्किम सरकार जहिले पनि तलको मान्छेलाई उठाएर माथि लाने कोसिस गर्छ, कर्मचारी व्यापारी हरेकलाई माया गरेको छ। र म तपाईँलाई यही बिन्ती गर्छु, हाम्रो जतिजना आउनु भएको थियो यहाँ, मैले बिचरा कमिटीलाई माफ माग्छु। म उपर हामीलाई राख्नुभयो, मैले देखेँ मान्छे आधीभन्दा बेसी यता छ, त्यहाँ परबाट हेर्छु यता त देख्दिनँ, फेरि मलाई भाषण मान्छे गफ गरेको र हिँडेको, अनि म त लाग्छ जो पनि हाम्रो पार्टीको सिनियर मेम्बर होस्, कोही पनि पोस्टमा होस्, कुनै पनि कार्यक्रम गर्दा हामी गफ पनि नगरौँ, सुनौँ, सुन्नुको लागि आएको हुन्छ। अनि हाम्रो तपाईँहरूलाई देख्नुको लागि मैले होइन हौ सबै सारौँ भनेको, यता पनि ड्याममै यता पनि ड्याममै भनेको थियो। कतिजना खादा लाएर हिँड्नुभयो, कतिजना भोकले हिँड्नुभयो, कतिजना गाईले दाम्लो खुस्काउन आँट्यो होला हिँड्नुभयो, केही छैन। यो अहिले त यन्त्र छ, हलो भन्दा सुनिहाल्ने, यो हलोले तपाईँहरू सबैलाई खबर आउँछ, सबैलाई बधाई छ। अनि मैले यहाँ सारेर यता पनि हेर्छु यता पनि हेर्छु, हामी यता अगाडि ल्याउँ भन्दा सायद हाम्रो साथीहरूलाई कस्तो कस्तो लाग्यो होला, माफ दिनुहोस्। यो मैले हिजो बेलुका आएर पनि भनेको थिएँ यतै गरौँ है भनेर, अनि उहाँ बस्दा उहाँ देखिँदैन, यता बसौँ भने फेरि नेता माथि नै बस्नुपर्छ भन्नुहुन्छ। अनि मैले सारेँ, अनि मैले सबैतिर हेर्दै मैले भाषण गर्न पाएको छु। तपाईँहरूलाई धन्यवाद। अब उसो चाहिँ अम्चोङमा हिजो के भयो छोडिदिनु, मैले भोट हालेन हाले छोडिदिनु। अब आजदेखि उसो एसकेएम पार्टीको तपाईँहरूले खदा लाउनु भयो, हाम्रो टिमले पनि लायो, हाम्रो टिम पनि नबिग्रिनु, आउने नयाँ पनि हामी नबिग्रियौँ। यस्तो मुख्यमन्त्री लेखेर राख्नु फेरि फेरि आउँदैन, अनि उहाँलाई बचाएर राख्नुपर्छ। यो मिसन 2029 हो हाम्रो सुरु, मिसन 2029। 2029मा अब सिटै 32 को 32 छ, सायद 40 हुन सक्छ। मलाई त लाग्छ 50 सिट भए पनि एसकेएमले जित्छ। अब मुख्यमन्त्री हाम्रो पार्टी र सरकारले गरेको कुरा अब 16 फाइनेन्स सुरु हुँदैछ, 15 फाइनेन्स सक्यो, अब मार्चदेखि उता 16 फाइनेन्स सुरु हुन्छ। विकासको मूल फुट्छ है, नसुर्ताउनुहोस्। रोड पनि खन्ने, अरू कुरा पनि गर्ने। अब 1-2 दिन बादमा हामीले यो सालभित्र हुन्छ होला क्रान्तिकारी बजार लेक्सेपवासी, यो लेक्सेपदेखि परसम्म त्यो बजारलाई हामी यस्तो बनाउने। अम्चुङको पञ्चायत तपाईँहरू टिम मिलेर अब सुरु गर्नु। हामी एउटा एकदम स्टेट लेभलको एउटा मेलाको आयोजन गर्ने, तल जम्मैको व्यापारको लागि, गरी खानेको लागि मेला किन लगाउने? जोरथाङमा मात्रै कति करोडको बिक्री भयो 1, 10, 11 दिन। आज हाम्रो यो तल लेक्सेप अनि यो काँसटार यो तल हाम्रो जहाँनिर श्रीधाममा हाम्रो क्रान्तिकारी बजार बनिँदैछ, पैसा दिइसकेको छ। आज यहाँ युनिभर्सिटी एउटाको अब हामी उद्घाटन गर्दैछौँ। नसुर्ताउनुहोस्, खोजेर ल्याउने काम मेरो, तपाईँले हात बलियो मात्रै बनाउनु। अब गेजिङ अम्चुङले अर्को युनिभर्सिटी पनि पाउँदैछ। धमिराले चाहिँ नखाओस्, सखुवाको कार पनि कमिला भित्र धमिरा लाग्दो रहेछ, दबाई पानी राम्रो गर्नुपर्ने रहेछ, नखाओस् धमिराले। अब यहाँ युनिभर्सिटी सुरु भएपछि, क्रान्तिकारी बजार सुरु भएपछि, हस्पिटल पूर्ण सुरु भएपछि, किरातेश्वर पूर्ण सुरु भएपछि गेजिङ अम्चुङको जनताले दुःख पाउँदैन। तपाईँ लडेर गएर बेच्दा पनि बिक्री हुने ठाउँ यहाँ हुन्छ। नेसनल हाइवे जोड्दैछ, नेसनल हाइवे जोडेर तपाईँको चुवा पुग्दैछ। अर्को प्रोजेक्ट रेलको प्रोजेक्ट पनि आउँदैछ। हामीले भनेको छौँ, सरलाई पनि मैले भनेको, सर एउटा स्टेसन चाहिँ लेकसेपदेखि लिएर पर काँसटारसम्ममा राखिदिनुपर्छ। त्यहाँ स्टेसन भयो भने यहाँको मान्छेको लागि सिधै दिल्ली पुग्ने ठाउँ भयो। अब सोचाइ त लामो छ, गर्न पनि लामो सोचेको छ, हात जनताकोमा छ। तपाईँहरूले मजबुत बनाउनुहोस्। हामी बाँच्दा बाँच्दै रेल टुई टुई गर्दै कुदोस् यहाँ। तपाईँ र म बाँच्दा बाँच्दै चुवा भन्ज्याङमा लगेर अम्चुङको फर्सी बेच्न पाइयोस्, नेपालमा बेच्न पाइयोस्। आज हेर्नुहोस् त, सिक्किम सरकारले भावी योजना बनाएको छ। यो योजनामा तपाईँको साथ होस्, सबैको मजबुत होस् भनेर हामीले यो मिटिङ राखेको। हामी मजबुत भएका छौँ। गेजिङ बर्मेकमा अब एक दुईजना मान्छे रहेको छ। अब भोलि 26 तारिक लास्ट हो हाम्रो यो अपर्च्युनिटी दिने यो पालिको। 26 तारिकको दिन गेजिङमा जम्मै कमिटी आउनुहोस्, तपाईँहरू आउनुहोस्, welcome छ। अनि त्यहाँ पनि जोइनिङको कार्यक्रम छ, कमिटी फर्मेसन हुन्छ। समापनको हाम्रो यो धारावाहिक कार्यक्रमको समापन गेजिङको हामी कम्युनिटी हलमा भोलि गर्दैछौँ। भोलि गणतन्त्र दिवस हो। हाम्रो महामहिम राज्यपालले पाल्जोर स्टेडियमबाट सम्बोधन गर्नुहुन्छ। सारा क्याबिनेट मन्त्रीहरू आफ्नो आफ्नो स्टेसनमा जानुभएको छ। हाम्रो माथि गेजिङ तिकचोकमा हाम्रा विधानसभाका अध्यक्ष श्रीमान एमएन शेर्पाज्यू आउनुहुँदैछ। म पनि उहाँसँग साथमा हुन्छु बिहान। अनि तपाईँहरू पनि आउनुहोस्। भोलि गणतन्त्र दिवसमा एकपट्टि राष्ट्र झन्डा, एकपट्टि क्रान्तिकारीको झन्डा। यही पार्टीले राष्ट्र निर्माण गर्छ। भोलिको दिन हामी समापनको कार्यक्रम गर्छौँ। जतिजना छुटेको छ यहाँबाट सुन्नेहरूलाई यो मौका हो। हामीले मौका चाहिँ केही फाइदा छैन, अहिले भोट पनि आएको छैन, भोट माग्नु पनि छैन। तपाईँहरूलाई सामेल गराउनु भनेको हाम्रो सोच हो। हामी तपाईँहरूलाई लिएर भोलि धनी पनि हुँदैनौँ, गरिब पनि हुँदैनौँ, हामीलाई नोक्सान पनि होइन, फाइदा पनि होइन। तर हामीले सोचेको जम्मै किन कालो अनुहार लाउने, मैले त सघाइन त हो भनेर अप्ठ्यारो भइरहेको हुन्छ। अनि त्यो अप्ठ्यारो नहोस् भनेर मैले आफै अनि पार्टी अध्यक्षले निर्देशन गरेर सजिलो बनाएको। अब तपाईँको बुद्धि मलाई दिनुहोस्, लागौँ, काम गरौँ, हातेमालो गरौँ। तपाईँले डाइरेक्टली इन्डाइरेक्टली मलाई सम्झाउनुहोस्। कुनै काम बिग्रिन्छ, पार्टीको मान्छेले एसकेएमको हुँ भन्छ भने, कसैले नेगेटिभ बोल्छ भने त्यहाँ नथप्नु, नथप्नु। सुकेको सिरुमा मट्टीतेल हाल्नु जरुरी छैन। पार्टी कार्यकर्ताको काम हो। गल्ती भयो, केही भयो, काहीँ घटी कमी हुन्छ, यो जिब्रो पापी मान्छेले भनेको कुरा गल्ती हुन्छ, हाम्रो नेताको हुन्छ, मेरो हुन्छ, कसको हुँदैन। तर त्यो गल्तीलाई चाहिँ गीत गाउनु होइन, समाधान गर्नु। हाम्रो पार्टी कार्यकर्ताको जिम्मेवारी काहीँ पनि कसैले आफ्नो नेताको, विधायकको, पार्टीको, तपाईँको कसको पनि नेगेटिभ कुरा गर्दैछ भने त्यो त्यहीँ निभाउनु, सही कुरो लिएर आउनु। म सक्ने म समाधान गर्छु, नसक्ने पार्टी अध्यक्ष हुनुहुन्छ। त्यहाँ पनि समाधान भएन भने हुँदैन, सकिँदैन। त त्यो कुरा म तपाईँलाई भन्छु, कार्यकर्तालाई जिम्मा लगाएको छ। हाम्रो जिपियु इन्चार्ज पनि एकदम कर्मठ, भाइ प्रेसिडेन्टहरू कर्मठ, पञ्चायतहरू ठिक हुनुहुन्छ, सबैजना लागेर अब हामी अगाडि बढौँ भन्ने म तपाईँलाई चाहना गर्छु। 4 फेब्रुअरीको दिन तपाईँहरू सबैजना कतिले भन्छ होइन सीएम साहबलाई जोइन गर्नुपर्ने, यहाँ किन? हामीलाई आदेश दिनुभएको थियो अब चाहिँ माथिबाट होइन तलबाट जोइन गरेर जानुहोस्। सही कुरा हो। आज हेर्नुहोस् त बीबी राईज्यू, आरबीज्यू, हाम्रो पीबी राईज्यू, अरू अन्य जतिजना हुनुहुन्थ्यो तपाईँलाई कति खुल्ला। अब गाउँमा तपाईँ माथिबाटै जोइन गरेर आउनुभयो, यहाँ आउँदा गाउँलेले मान्दैनन् फेरि। आज यो डाँडामा 4 माइलमा तपाईँले जोइन गर्दा अब कहीँ केही पनि छैन, सक्यो सबै। अब भोलि टेबल ठट्टाएर क्रान्तिकारी हुनुभयो। तपाईँ कुनै पनि पुरानो कार्यकर्ता हो, तपाईँ हिजो आएको भन्यो भने म कहाँ ल्याउनु हुँदैन, तपाईँलाई खुल्ला बनाइदिएको। यसै कारण भोलि 4 तारिकको दिन जतिजना तपाईँले यहाँ जोइन गर्नुभयो सबैजनाको लिस्ट पार्टी अध्यक्षकोमा हामी पठाउँछौँ। 4 तारिक तपाईँहरूको जोइनिङ, मास जोइनिङ हाम्रो गेजिङ बर्मेकको दल बलको साथमा तपाईँहरूलाई लगेर मुख्यमन्त्री पार्टी अध्यक्षको अगाडि तपाईँलाई खदामाला लगाउने हो। हेर्नुहोस् त कति सम्मान छ। यहाँ गर्नुभयो अब त्यहाँ हुन्छ। त्यहाँदेखि तपाईँहरू कोही सीसी हुनुहुन्छ, कोही डिस्ट्रिक्ट कमिटीमा आउनुहुन्छ, कोही क्षेत्र स्तरको कमिटीमा आउनुहुन्छ, कोही भोलि तपाईँ आज जोइन गर्ने मान्छे पञ्चायत पनि होला, के बेर भोलि एमएलए होला। नहुने कुरा छ र? पार्टीको सोच राम्रो छ, नेताको सोच राम्रो छ र तपाईँहरू जम्मैजना 4 तारिक बिहान 2 बजे नै उठ्नुहोस्, गाडी मिलाइदिनु। जीपीयू इन्चार्जले, पञ्चायतले, वार्ड प्रेसिडेन्टले तपाईँहरूको एरियामा कति गाडी चाहिन्छ होमवर्क अहिले गरिहाल्नु पर्यो। 1 तारिकसम्ममा गाडी कति कतिवटा चाहिन्छ तपाईँहरूले सबै होमवर्क गरेर सीएलसी प्रेसिडेन्टलाई बुझाउनुहोस्। अनि चालक कन्भेनर गएर हाम्रो आज चालकहरूको आज मिडियाको मिटिङ पनि छ, हाम्रो युथको मिटिङ पारी हाम्रै पार्टी अफिसमा हुँदैछ अहिले पनि। तपाईँहरूको जम्मै कुराहरू हामी माथि पुर्याउँछौँ अनि सबैलाई गाडीमा हालेर लाने। अनि मेरो अनुरोध छ एउटा गाडीमा दुईजना चढेर नजानु। हाम्रो ओएसडी साहबहरू, हाम्रो कतिजना नेताहरू हुनुहुन्छ, तपाईँहरूको आफ्नो गाडी छ, ट्याप्पै गाडीमा मान्छे हालेर लानु। किनभने यसपालि धेरै जानुहुन्छ, गाडी पुग्न नपुग्न पनि सक्छ। प्राइभेट गाडी, सरकारी गाडी तपाईँहरूको आफ्नो छ भने पनि तपाईँले झन्डा नलगाई लाँदा हुन्छ। अनि तपाईँको गाडीको व्यवस्था मिलाउनु, चालक कन्भेनर जिपियुमा छ, वार्डमा छ, तपाईँले राम्रो होमवर्क गरेर कसैले दुःख नपाओस्। अनि उहाँ पुग्दाखेरि चाहिँ तपाईँको नम्बर, नाम त्यो गाडीमा चढ्नेहरूको जम्मै दिएको होस्, ताकि तपाईँलाई माथिबाट फोन आउँछ, कतिजना जानुभयो, को को गएको थियो, कति नम्बरको गाडीमा जानुभएको थियो, कोही आपद विपद पनि आउन सक्छ। फोन नम्बर छ भने तपाईँलाई सिधै पार्टी अफिसबाट फोन आउँछ, सहायता पुग्छ। बाटोबाट नफर्किनु, यहाँबाट गयो सिधै गयो, ग्राउन्डमा यसो देखा पर्यो अनि भनक्क गाडीमा चढ्यो, फेरि उज्यालो उज्यालोमा यहाँ आइपुग्ने चलन छ, नगरौँ त्यसो। सीएम साहबको भाषण सकेर मात्र हिँड्नु। धेरै कुराहरूको घोषणा हुँदैछ। पार्टी मिटिङमा यहाँबाट जिन्दाबाद लाउँदै पुग्यो, फर्केर आयो, घरमा आमाले अब पार्टीकै मान्छे होइन घर भाउ आज के भयो पार्टीमा, को कसले भाषण गर्यो, कसले गरे गरे थाहै छैन। मिटिङमा के भन्यो आज मुख्यमन्त्रीले, के भन्यो सुनेको भए पो, गएको कहाँ मिटिङमा, आएको बेलुका गाई पनि भोकै, घरको मान्छेलाई पनि समस्या, मिटिङमा गएको बाटैमा हरायो, के फाइदा? फाइदा भएन होइन। अनि तपाईँ मिटिङमा गएपछि मिटिङ बस्नुहोस्। मेरो चालक गुरुजीलाई पनि दशमलवको बिन्ती छ, तपाईँ सीएम साहबको भाषण नसके नहिँदिनु, हाम्रो कमिटीले ड्युटी पनि गरिदिनु, नहिँदिनु। हाम्रो जनताले गाडी नै कुदाएन भने त्यहीँ बस्नुहुन्छ, फाइदा हुन्छ। भरे मुख्यमन्त्रीले फल्ना यहाँ आउनुहोस् यस्तो दिन्छु भन्यो भने छैन त। अनि यहाँ पर जोरथाङमा आएर खाजा खाँदै गरेको हुन्छ, उहाँ भाषणमा कुरा आउँछ, छैन मान्छे होइन, म सही हो कि होइन? त्यसले गर्दा मिटिङमा जाने जति भाषण सुनेर पार्टी अध्यक्षको नीति नियम धेरैवटा घोषणाहरू सुनेर फर्केर आइदिनुहोस्। खाना पिना सबै कुराको बन्दोबस्त हुन्छ, गाडीको बन्दोबस्त हुन्छ। सबैजनालाई 4 फेब्रुअरीको दिन हाम्रो पार्टीको स्थापना दिवस, हाम्रो सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम बनाउनको लागि माननीय हाम्रो सम्माननीय नेताले सुरु गर्ने भएको मिसन 2029मा फेरि पनि एकपल्ट एसकेएम पार्टीको टेबल ल्याम्प 2029मा पनि 32 को 32 या त 40 को 40 सिक्किममा बरकरार यो सरकार बनिन्छ। तपाईँ र मेरो गेजिङ बर्मेकले धोका नपाओस् भन्ने हेतु आज तपाईँहरूसँग हामी भेट भएको। धेरै धेरै धन्यवाद। तपाईँहरूको उपस्थितिले धेरैजना जानुभयो, केही छैन, यो उपस्थितिले आज मलाई पनि सम्मान मिलेको छ, गर्व भएको छ। अब हामी हातेमिलो गरौँ, काम गरौँ, केही छैन यहाँ, खालि सेवा गर्ने कुरा छ। कहाँबाट हुन्छ, यताबाट हुन्छ कि यताबाट हुन्छ कि सिधै हुन्छ, हामी जनताको सेवा गर्ने। मलाई जिम्मा दिनुभएको छ हाम्रो 29सम्म म जति सक्दो खट्ने हो, मलाई काम लाउनुहोस्, म काम गर्ने, सकेको जति जति सक्दो गर्ने। म सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि भनेर अब हाम्रो एउटा हस्पिटल बनिँदैछ, अन्य ठुल्ठुलो टुरिज्मको प्रोजेक्ट यसपालि दुई चारवटा लिएको छ। याङसुमा सेड्युल कास्ट भवन हामी बनाइरहेको छौँ नयाँ काम। 2 वर्षभित्रमा पनि 5-6 वटा प्रोजेक्ट हामीले ल्याइसकेका छौँ भने आउने दिन धेरै धेरै समयसम्म पुग्ने प्रोजेक्टहरू लिएर हामी सिक्किममा गेजिङ बर्मेकमा काम गर्ने इच्छा छ मेरो। त्यो मेरो इच्छामा होइन, पार्टी र नेताको सिद्धान्तमा हो। तपाईँहरूको हातले आज मलाई बलियो बनाएको छ। भोलि पनि यस्तै होस्, भविष्य पनि यस्तै होस् र म पुरानो र नयाँ सबै छोडौँ, सबै अब नयाँ हो भने जम्मै नयाँ हो, पुरानो हो भने जम्मै पुरानो हो। जोइन गर्ने जति कोही पनि नयाँ पुरानो हुँदैन। मेरो आदरणीय कार्यकर्तालाई GP in charge Tirtha Tamang, vice president in charge हाम्रो दावा भोटियाज्यू, हाम्रो पञ्चायत प्रेसिडेन्टदेखि लिएर समस्त पञ्चायतहरू, हाम्रो कार्यकर्ता यो खट्ने हाम्रो मिलन गजमेर भाइ जसले यो छेउमै घर छ उहाँहरू, युथहरूले जसले मलाई welcome गरेर ल्याउनु भयो, अनि हाम्रो सीएलसी जेनरल सेक्रेटरी ज्ञान कुमार कार्कीज्यू सँगसँगै जति पनि यो बजारदेखि लिएर लेकसेपसम्म यो कार्यक्रम आयोजन गर्न तपाईँहरू खट्नुभयो। हरेकले मेम्बरसिप काट्नुहोस्। अस्ति मैले सबैलाई पठाएको थियो, कति काट्नु भयो होला, कतिले काट्नु भएन। मेम्बरसिप भनेको चाहिँ इन्डिभिजुअल हो, परिवारको एउटा मेम्बर हुँदैन। जो पनि मान्छेले आफ्नो इन्डिभिजुअल मेम्बरसिप काट्नुपर्छ। एसकेएमको मेम्बरसिप काट्नु भएको छैन भने काट्नुहोस्, त्यो तपाईँको लागि हतियार हुन्छ। र यो 4 तारिकभन्दा अगाडि मेम्बरसिप काट्ने काम, अन्य कुराहरू जम्मै कुरो सम्हाल्ने तपाईँहरू कार्यकर्तालाई म जिम्मा लाउँछु। अनि जो पनि आज हाम्रो परिवारमा सामेल हुनुभएको छ तपाईँहरू पनि धेरै धेरैलाई हामी पार्टीको पोस्टहरू दिएर काम तपाईँहरूको पनि हामीले अपेक्षा राखेको छ। र भविष्य निर्माण गर्नु, हाम्रो सुनौलो समृद्ध र सामर्थ्य सिक्किम निर्माण गर्नुको लागि एक एकवटा हात बटेको होस् भन्ने आशा राख्दै जम्मै किचनमा काम गर्ने, आज गाडी फ्रीमा दिनुभयो, गाडी कुदाउने, तेल जलाउनु भयो, मेरो अति आदरणीय मिडियाका साथीहरू, तपाईँहरूलाई मैले त्यत्रो केही सपोर्ट गर्न सकेको छैन। तपाईँहरूले सारा सिक्किममा, संसारमा नै गेजिङ बर्मेकको यो कार्यक्रम पुरा तपाईँले लगाइदिनु भएको छ। मिडिया अहिले जमाना मिडियाको छ। तपाईँहरूलाई मैले त खर्च पनि दिन सकेको छुइनँ, तर पनि तपाईँहरूले कहिले पनि यस्तो उस्तो भन्नुभएको छैन। मिडियाको टिमलाई पनि म धेरै धेरै धन्यवाद। तपाईँहरूको फोन बिग्रिन्छ, तपाईँहरूको गाडी कुद्छ, तपाईँहरूको धेरै कुरा कुद्छ, यो सबै कुराहरू मैले देखेको छु। हाम्रो प्रहरी साथीहरू होस्, अन्य साथीहरू होस्, तपाईँहरूले सघाएको कुरा मैले देखिनँ भने ऊ माथि ईश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। न्याय हुन्छ, पार्टीले न्याय गर्छ। अनि लोकनाथ सर्वसर्वे होइन, तपाईँ र मैले देखेनौँ भने पनि माथि ईश्वरले त्यो कान आँखाले देख्नुहुन्छ, हेर्नुहुन्छ, सुन्नुहुन्छ। तपाईँहरूले मेहनत गरेको धोका हुँदैन। यो पार्टी भनेको यस्तो हो। तपाईँहरू मालबासेको धेरैजनाले जोइन गर्नुभयो। मालबासेलाई जहिले भन्छ, पहिला पनि हाम्रो झन्डा 17 घर रोपेको थियो, भोलिपल्ट फेरि घटेर 11 भयो, पछि सकिएछ फेरि। म साँचो मनले भन्छु है, मालबासे तपाईँहरूलाई चाहिँ जहिले पनि युज गर्छन्। मैले सुरुदेखि भनेको, तपाईँहरू कति कुतमा बस्नु भएको छ, तपाईँहरू कतिजना रोजगारको लागि डेली कमाइ गरेर खानुहुन्छ। मेरो 10 औँलाको बिन्ती मालवासीलाई, तपाईँहरूलाई धनी बनाउनुको लागि कुनै पनि पूर्व सरकारले सोच्न नसकेको काम हामी त्यहाँ गर्दैछौँ। मालबासेवासीको लागि मालबासेबाट सुरु भएको रोड तल तोयाङमा पुर्याएर रिङ रोड बनाएर क्रान्तिकारी बजारमा ल्याउने बाटो हामी यो मेरो टेनरमा खन्ने। म ईश्वरलाई पनि यहाँबाट नमन गरेर भन्छु, सम्माननीय मुख्यमन्त्री महोदयको हृदयमा बसेर त्यस्तो ठाउँलाई हामी भोलि सेवा गर्ने ठाउँ बनाउने, बाटो खन्ने। भोलि हेर्नुहोस्, तोयाङमा फ्याक्ट्री बनिन्छ, तोयाङमा ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनिन्छ। कलेज खोलाको दुईपट्टि गढतिरमा त्यो मालबासेको ठुलो बाटोले भोलि त्यहाँका जनताहरूले खुसी हुने दिन आउँछ। तपाईँहरू जो पाए त्यसले भन्दाखेरि अलिअलि के के खानेकुरा दिँदाखेरि लान्छ भन्छन्, नगर्नु। मेरो 10 हमलाको रिक्वेस्ट छ, बरु लोकनाथलाई टेबल ल्याम्पलाई भोट नहाल्नु, तर तपाईँहरू नबिग्रिनु। तपाईँहरूलाई माया लाग्छ हामीलाई, किनभने त्यो दुखी छ गाउँ, किनभने तल फेदबाट हिँडेर माथि आउनु पनि साह्रो छ। हामीले 1 किलोमिटर बाटो म कुदाउनु भनेको छ। छिट्टै हाम्रो लामा साहब पनि सरदार बाबु यहाँ आउनु भएको थियो विचार, उहाँ कन्ट्र्याक्टर हुनुहुन्छ। उहाँलाई मैले भनेको छु, म अब यो फेब्रुअरी महिनाभित्रमा मालबासेमा एउटा मिटिङ राख्ने हो, रोडमा गाडीमा चढेर जाने। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो कुरो निर्णय गरेको छ, अब एक ठाउँमा रोड पुर्याउने, अनि त्यो रोड हामी खनेर छाड्छौँ। मालबासेले भोलि हेर्नु करोडपति त्यहाँबाट बनिन्छ, होमस्टे चल्छ, सब्जी बिक्री हुन्छ, बजारमा सबभन्दा बेसी सौदा बेच्ने ठाउँ तपाईँहरूको गाउँ हुन्छ मालबासे। रेथाङ तपाईँहरूले नसुर्ताउनु, यो हामी गरेर छाड्छौँ। 2 माइलबाट उता टेन्डर गरेर अब हाम्रो दीपक थापाज्यूलाई जिम्मा लगाएको छ, चाँडो बाटो खन्न थाल्नुहोस्। सेङ्सन भएको बाटोहरू चाहिँ खनिहाल्नुपर्छ, एक्सटेन्सन हुँदै गर्छ। हामी त्यसलाई अलकत्र लगाएर क्रान्तिकारी बजारबाट रुङदु हुँदै यो बाटोको कार्पेटिङ पनि छिटोभन्दा छिटो गर्ने, ताकि गेजिङको मान्छे फुत्तै गाडीमा चढ्दाखेरि बर्मेक जाँदा काहीँ पनि नहल्ली पुगोस् भन्ने हाम्रो सोचाइ हो। अनि यसमा नम्बर 1 ईश्वरको साथ हाम्रो सीएम साहब हुनुहुन्छ, उहाँ एउटा ईश्वर रूपी मानव चोला लिएर धरतीमा हामी तपाईँको सेवा गर्न आउनुभएको हाम्रो अभिभावक मुख्यमन्त्री हुनुहुन्छ। उहाँले यो कुरा गरिदिनुहुन्छ र सारा गेजिङ बर्मेक हामी एक भएर विकासमा पनि अगाडि, नोकरीमा पनि अगाडि अनि इमान्दारितामा पनि अगाडि बढेर काम गरौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै कार्यकर्तालाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कमिटी, मेरो टिम, एसकेएम पार्टीको जति पनि कार्यकर्ता हुनुहुन्छ, युवा, नारी जम्मै प्रकोष्ठलाई पनि धेरै धेरै धन्यवाद दिँदै आउने दिन हामी फेरि मिलेर यस्तै मिटिङ गरौँ। मिटिङ सँगसँगै शास्त्रले भन्छ काम र बात बराबर हुनुपर्छ, भाषणले मात्रै हुँदैन, भाषण सँगसँगै काम पनि त्यति नै गर्नुपर्छ। गेजिङ बर्मेकमा बातभन्दा बेसी काम भएको जस्तो मलाई लाग्छ। अब अन्तमा तपाईँहरूलाई धेरै बधाई दिँदै, थाक्नुभयो, भोकै हुनुहुन्छ होला, एकपल्ट चाहिँ पार्टी हेड अफिससम्म सम्माननीय मुख्यमन्त्री महोदयसम्म पुग्ने चर्को स्वरले नारा लगाएर हामी छुटौँ र भोलि फेरि माथि जतिजना भ्याउनुहुन्छ कम्युनिटी हलमा आउने अनुरोध गर्दै म तपाईँहरूबाट बिदा लिनुभन्दा अगाडि छोटो भाषण, सबै खडा हुनुहोस्, सबै खडा हुनुहोस्। हाम्रो नारी शक्ति, हाम्रो गीत बजाइदिने तपाईँहरूकोमा छ, मन हाम्रो खुसी छ। हाम्रो मन्जु दिदी।